आउनुहोस् हामी एउटा कथाबाट सुरु गर्नेछौँ। र बाघको दौड भनेको 60 किलोमिटर प्रति घन्टा, तर हिरणको दौड भने 90 किलोमिटर प्रति घन्टा हो। यानि कि हिरण बाघभन्दा 30 किलोमिटर प्रति घन्टा बढी दौडदछ, छिटो दौडदछ। तर आज हिरण किन बाघको शिकार बन्छ भन्दाखेरि हिरण जब दौडिन्छ नि, पछि मोडेर दौडिन्छ, पछि हेर्दै दौडिन्छ, मलाई खान्छ कि बाघले मलाई खान्छ कि भन्ने त्यो डरले ऊ दौडिन्छ। जब त्यो डरले दौडिन्छ नि, हाम्रो उत्साह कम हुन्छ। अनि त्यो डरले जब घेरा हाल्छ नि, अनि डर बलियो बन्दछ नि, अनि हाम्रो हौसला पनि कम हुँदै जान्छ। अनि त्यसै कारण बाघले शिकार गर्दछ हरिणको। हाम्रो जीवनमा पनि डरले होइन, डरले होइन। बाइबलले के भन्दछ दोस्रो तिमोथी 1:7 परमेश्वरले, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। हाम्रो जीवनमा लिड गर्ने हो, हाम्रो जीवनलाई राज्य गर्ने हो भने हामीले शक्ति अनि के के भनेको छ, प्रेम अनि आत्मसंयमको त्यो आत्मा दिनुभएको छ, जसद्वारा येशूको नाउँमा बिरामीबाट चङ्गाई, येशूको नाउँमा दुष्ट आत्माहरूबाट स्वतन्त्र, अनि येशूको नाउँमा ती डरहरू भागेर हामीले विजय भएर जिउन सक्छौँ। हाम्रो जीवन नै विजयमा परिणत गर्न सक्छौँ येशूको नाउँमा। बाघले खाला कि, बाघले खाला कि भने पछि फर्किनु जरुरत छैन, हौसला गिराउनु जरुरत छैन। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो हौसला भनेको नि येशू ख्रीष्ट हो। किनभने हामीलाई शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मसंयमको आत्मा दिनुभएको छ। त्यसै कारण प्रियजन, हामी विजय परमेश्वरको विजय छोराछोरी हो। हामी हार्दैनौँ, हामी डराउँदैनौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्।